नमस्ते, म भक्त बस्नेत 2047 कार्तिक 20 गते नाइगाउँ गोलीकाण्डको घाइते र आज पनि तत्कालीन रूपमा नेपाल श्री 5को सरकारले हाल परिवर्तित नेपाल सरकारबाट चाहिँ सिपी मैनाली र दमननाथ ढुङ्गानाको आयोग बन्यो। त्यो आयोगले चाहिँ उसमा चाहिँ क्षतिपूर्ति स्वरूप रूपन्देहीको चाहिँ बुटवल नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ व्यवस्थापन गर्ने भनेर भनेको चाहिँ एउटा जग्गा दिइएको छ। त्यो नेपाल सरकारको गृह मन्त्रालय 2049 7/25 को निर्णय अनुसार उपलब्ध गराइएको जग्गा छ र हाल पनि मेरो शरीरमा गोली रहेको र सम्पूर्ण उपचार तत्कालीन रूपमा नेपाल सरकारले चाहिँ गर्ने भनी राजनीतिक विवाद उच्च स्तरीय शक्ति सम्पन्न राजनीतिक विवाद आयोग गठन गरियो, जसको सिपी मैनाली र दमननाथ ढुङ्गानाको दुई सदस्य आयोग थियो। सो आयोगलाई सहयोग गर्न सहयोगीको रूपमा अग्नि खरेल र प्रकाश राउत, अहिले जो सर्वोच्चमा बालवाला न्यायाधीश हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ सहकार्यतामा चाहिँ गुल्मीमा 2047 कार्तिक पौष 14 देखि 21 गतेसम्म टुर मुकाम कायम गरी त्यो घटनाको सत्य तथ्य छानबिन भयो। सोही छानबिन अनुसार नै आज चाहिँ हामीलाई चाहिँ औषध उपचारका सम्पूर्ण व्यवस्था गर्ने र जीवन उपार्जनको निम्ति घर वा सरकारी घर वा जग्गा दिलाउने भन्ने आयोगले तत्कालीन नेपाल सरकारसँग अनुरोध गर्यो र सोही अनुसार 2051को चाहिँ सुकुम्बासी समस्या आयोग रूपन्देहीलाई चाहिँ गृह मन्त्रालय र भूमि सुधार मन्त्रालयले चाहिँ पत्राचार गरी त्यही अनुसार चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ गर्यो र हाल पनि सो उसमा कुनै प्रकारको चाहिँ त्यस्तो चाहिँ ऊ भएको छैन। जस्तै पूर्जो दिइएको छ, नक्सा कित्ता काट्छ, सामान्य प्राविधिक मिस्टेकले चाहिँ अहिलेसम्म पनि तिरो भरो चल्ने चलन चल्तीमा चल्ने गरेको छैन। म चाहिँ सोही ठाउँमा अनवरत रूपमा 2053 देखि नै बस्दै आएको छु। सो उसमा तत्कालीन शौकत अलीले चाहिँ जग्गा कित्ता छुट्याएर त्यो चाहिँ पुरै नाप जाँच गरेर दिएको र त्यसै जग्गामा बसिआएको छु। हाल सम्म गरेर आएको छु भने अहिले पनि त्यसको चाहिँ व्यावसायिक रूपमा चाहिँ आफ्नो बनाएर गर्ने कुरो चाहिँ नभएर विवादित अवस्थामा रहेको छ। माथि गुण देखाएर तल चाहिँ ढुङ्गो झुन्डाए जस्तो गराइएको छ। म चाहिँ मेरो शरीरमा अहिले पनि गोली छ। स्वास्थ्यका हिसाबले म लामो दूरी हिँड्न, विभिन्न कुराले हिँड्न नसक्ने अवस्था छ। यिनै कुराहरू चाहिँ रहेका छन् भने सो घटना चाहिँ 2047 कार्तिक 20 गते भएको हो। सो चाहिँ 253 रोपनी सार्वजनिक जग्गाको विषयलाई लिएर गुल्मीको नयाँ गाउँमा भएको घटना हो। सो घटना पश्चात अहिलेसम्मको मेरो जीवनयापन दुःखदायी रूपमै चाहिँ बितिरहेको छ। यस्तै चाहिँ कुराले चाहिँ छ।
त्यो अब त्यो घटनापछि तपाईँको उपचार कसरी भयो अनि त्यो बाँकी त्यसपछिको प्रक्रिया कसरी अगाडि बढ्यो, यसलाई सन्टो संक्षिप्त।
एकदम म त्यसपछि चाहिँ तत्कालीन रूपमा चाहिँ गुल्मी तम्घासमै चाहिँ आएर भर्ना भयौँ। त्यहाँ चाहिँ एक्सरे सेक्सरे गर्दा गोलीभित्र रहेको र त्यो गोली भइसकेपछि यहाँ चाहिँ हुन सक्दैन भन्ने किसिमको कुरो भयो। त्यो चाहिँ तानसेन आयौँ। तानसेन आउँदा चाहिँ किशोर आचार्य र म भएर आयौँ र पार्टीले सिङ्गो रूपमा पार्टीले चाहिँ मलाई चाहिँ तानसेनमा चाहिँ उ गर्यो। त्यहाँ चाहिँ डाक्टर पूर्ण र चाहिँ अशोक साई सहितको टोलीले तानसेनको चाहिँ मिसन हस्पिटलमा चाहिँ रिसिभ गरे, साथीहरू गर्नुभयो। गरिसकेपछि त्यो तत्कालिक रूपमा त्यहाँ 6 दिनसम्म उपचार गर्दा त्यहाँ पनि सम्भव नहुने देखेपछि काठमाडौँ टिचिङमा चाहिँ उपचार 3 महिनासम्म चाहिँ उपचार गरेर तत्कालीन रूपमा उपचार गर्दा चाहिँ के भयो भने 3 महिना उपचार गर्ने क्रममा सिपी मैनाली दमननाथ ढुङ्गानाको आयोग बन्यो। त्यही आयोगले चाहिँ गरिसकेपछि तत्कालीन रूपमा नेपाल सरकारले चाहिँ उपचार गर्ने र सम्पूर्ण व्यवस्था चाहिँ गर्ने भन्ने चाहिँ जो निर्णय हो त्यसै अनुसार तत्कालीन हामीले आफ्ना तहबाट गरे पनि र पार्टीले चाहिँ उपचारमा संलग्न केही साथीहरूले केही पार्टीले गर्यो भने केही चाहिँ हामी आफ्नै व्यक्तिगत तर्फबाट पनि लगानी गरेर उपचार गऱ्यौँ र पछि सम्पूर्ण खर्च दिने भन्ने कुरो भए अनुसार केही रकम चाहिँ दिइयो, केही रकम चाहिँ अहिले पनि दिइएन। तत्कालीन रूपमा केही रकम चाहिँ उपलब्ध गराएर तम्घास जिल्ला प्रशासनबाट चाहिँ 4, 6, 10 हजार जति रकम म चाहिँ बुझेँ।
र पछि मैले बिल 50,000 जतिको बिल चाहिँ पेश गरेको थिएँ, त्यो 50,000 पैसा चाहिँ पछि आएन, अहिलेसम्म पनि त्यो पैसा चाहिँ मैले पाएको पनि छैन र चाहिँ ऊ पनि भएन।
जस्तो त्यति बेला के अरे यो लुम्बिनी तपाईँको पार्टीको तत्कालीन पार्टीको लुम्बिनीको इन्चार्जको हुनुहुन्थ्यो, अनि त्यहाँ कसले कमान्डिङ गर्नुभएको थियो त्यसलाई पनि अलिकति जोडिदिनु।
तत्कालीन रूपमा चाहिँ गुल्मीको आन्दोलनको मोर्चाको चाहिँ कमान्डिङ बोमबहादुर खड्काले गर्नुभएको थियो। जिल्लाको समन्वयकारी भूमिका चाहिँ सिद्धिनाथ गेवालीजीले गर्नुभएको थियो र अञ्चलबाट तत्कालीन चाहिँ अञ्चल सचिव चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो, जो उहाँले चाहिँ नेतृत्व गर्नुभएको थियो र उहाँ चाहिँ केपी शर्मा ओली चाहिँ यस तत्कालीन लुम्बिनी अञ्चल सचिव हुनुहुन्थ्यो।
जस्तो त्यसपछि केपी शर्मा ओलीकै नेतृत्व गृहमन्त्री हुँदा जस्तो आयोग बनेको कुरा गर्नुभएको थियो यस अगाडि, कति कति सालमा हो
त्यो चाहिँ? के भयो भन्नुहुन्छ भने 2049 सालमा पर्जो दिने भनेर चाहिँ निर्णय गरियो शेरबहादुर देउपा गृहमन्त्री हुँदा। तर तत्कालीन रूपमा त्यो चाहिँ विभिन्न कुराले चाहिँ पेन्डिङ चाहिँ गर्ने क्रममै रह्यो, काम चाहिँ अगाडि बढेन।
हजुर
र 51 सालमा चाहिँ के हो भन्दा हालको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ भएको बेलामा म चाहिँ सिद्धिनाथजीको चाहिँ सक्रियतामा
हजुर
ल चाहिँ जानुपर्छ, नखोजिकन हुँदैन, यसरी चाहिँ हुन्न भन्ने किसिमको सिद्धिनाथजीको चाहिँ ऊ अनुसार म चाहिँ केन्द्रमा जाँदा केपी ओली कमरेडले चाहिँ उ गरिसकेपछि त्यहाँ चाहिँ के भयो भने उहाँले चाहिँ आफ्नै चेम्बरमा भेटिसकेपछि पछि हो यो घटना चाहिँ हो भनेर रियलाइज गरेर तत्कालीन रूपमै आफ्नो चाहिँ गृह सहसचिवलाई चाहिँ चेम्बरमा बोलाएर उहाँको समस्या तत्कालीन रूपमा समाधान हुनुपर्छ। उहाँ चाहिँ घाइते अशक्त, अहिलेसम्म उहाँको चाहिँ यस्तो स्थिति रहन नहुने हो, जे रह्यो त्यसलाई तत्कालीन गर्नुपर्छ भनेर केपी कमरेडले चाहिँ त्यसरी चाहिँ एकदम चाहिँ निर्देशन गर्नुभयो।
निर्देशन
निर्देशन गरिसकेपछि तत्कालीन त्यहीँबाटै गएर सिधै चाहिँ उहाँलाई चाहिँ हातोहात चाहिँ चिठी बनाएर भूमि सुधार मन्त्रालयमा पठाइयो। भूमि सुधार मन्त्रालयमा राधाकृष्ण मैनाली चाहिँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। केपीले चाहिँ त्यहीँबाट राधाकृष्णलाई पनि आफैले फोन गरेर यो काम जसरी पनि चाहिँ छिटोभन्दा छिटो टुङ्गाइदिनुपर्छ र यसलाई टुङ्गाउँदा सजिलो के हुन्छ भन्दा रूपन्देहीमा चाहिँ भोजप्रसाद श्रेष्ठको चाहिँ सुकुमाई समस्या आयोग छ, त्यो आयोग मार्फत गर्दा जग्गा कहाँ छ, कसरी छ, के छ भनेर दिन सजिलो हुन्छ। हामीले बाधा अड्काउ फुकाउ के गर्नुपर्ने हो त्यो चाहिँ हामी गर्छौँ।
जस्तो त्यति बेला केपी ओली गृहमन्त्री हुँदा त्यो प्रक्रिया अपनाएको, अहिलेसम्म यो लामो रह्यो। अहिले स्वयं केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ खास गरी उहाँलाई?
मैले चाहिँ केपी ओली प्रधानमन्त्री हालको चाहिँ नेपाल सरकारको प्रधानमन्त्री भएको हुँदा उहाँले चाहिँ यस्ता समस्याहरूलाई ज्वलन्त रूपमा म जस्ता पीडितहरूको उद्धार होस्, सबै कुराहरू चाहिँ उहाँ चाहिँ आफैमा चाहिँ विवेकशील सबै कुराहरू बुझेको भएको हुनाले यस्ता घटनामा पर्ने म लगायत सम्पूर्ण साथीहरूको चाहिँ के होस् भन्दाखेरि छिटोभन्दा छिटो यसको समस्याको समाधान होस्, समस्या समाधान गरिदिनुहोस्। उहाँले चाहिँ एकदम विवेक प्रयोग गरिदिनुहोस् ताकि चाहिँ
भन्नाले यो विषय उहाँलाई थाहा छ, उहाँको समक्ष यो विषय पुरेर चाहिँ तपाईँले न्याय पाउने अपेक्षा हो।
अपेक्षा नै एकदम एकदम मैले चाहिँ आशा के छ भन्दाखेरि अहिले चाहिँ यो सरकार तत्कालीन रूपमा के भन्दा तत्कालीन दिने निर्णय एउटा निर्णय गर्ने शेरबहादुर देउपा, अर्को निर्णय गरेर कार्यान्वयन नै गर्ने चाहिँ केपी ओली, दुईटाको सँगै पाटो भएको र यी सँगसँगै अहिले चाहिँ चलेको अवस्थामा उहाँहरूले चाहिँ न्याय दिनुहुन्छ भन्ने आशा गरेको छु।
भक्तजी, जस्तो त्यो घटना कसरी भएको थियो अनि तपाईँलाई कहाँ गोली लागेको थियो र घटनापछिको उपचार कसरी भयो त्यसलाई पनि अलिकति प्रश्न पार्दैन।
जस्तै सो घटना के हो भन्दा त्यहाँ चाहिँ 2047 कार्तिक 16 गते जयप्रताप मल्ल कोचो जग्गा भनेर भनिने जग्गा जो सार्वजनिक जग्गा थियो 253 रोपनी नयाँ गाउँको चाहिँ कुनाहारको देखि चाहिँ नेटेकटरी भन्ने ठाउँमा पुरै एउटा पहाड चाहिँ थियो।
हजुर
त्यो चाहिँ 2049 सालमै चाहिँ त्यो विवादित भएको र नापी नाप नक्सा नभएको भन्ने चाहिँ कुरो आएको रहेछ र त्यहाँका स्थानीयहरूले चाहिँ त्यसलाई चाहिँ सार्वजनिकरण गर्ने भनेर तत्कालीनमा 2047 सालमा बौद्धलाई आइसकेपछि जयप्रताप मल्ल त्योभन्दा पहिले चाहिँ राजा चाहिँ महेन्द्रको नजिकको नाता पर्ने अथवा राजखानदानसित नजिकको भएको हुनाले उहाँले चाहिँ त्यसलाई चाहिँ पुरै त्यहाँका जनताहरू दबदबामा रहेका र त्यस्तो अवस्थामा 2047मा जब चाहिँ बौद्धलाई
भन्नाले उहाँले सार्वजनिक जग्गा अतिक्रमण गर्नुभएको थियो, तपाईँहरू चाहिँ त्यसको चाहिँ के अरे सार्वजनिक गराउनको लागि त्यहाँ जानुभएको कि?
अतिक्रमण गर्नुभयो।
त्यहाँका जनताले सार्वजनिक घुराइसकेपछि के भयो त भन्दा जयप्रताप मल्लले त्यहाँ चाहिँ आफ्नो दादागिरी देखाउनु भयो।
हजुर हजुर,
त्यहाँका जनतालाई चाहिँ त्यहाँका जनताको चाहिँ वार्ड नम्बर 1, 2, 3 को खानेपानी पाइप काटिदिने, सुन्तलाका लगभग 250-300 बुटाहरू सुन्तलाका काटिदिने, आमा दिदीबहिनीहरूलाई चाहिँ बस्न नदिने, त्यहाँ चाहिँ कुनै पनि आम रूपमा विशेष गरेर वामपन्थी हुँ भन्नेको पहलमा भएको हुनाले वामपन्थीहरूलाई चाहिँ त्यहाँबाट लखट्ने, गाउँ निकाला गर्ने जस्ता चाहिँ कार्य उहाँले गर्नुभयो होइन। त्यसको यस्तो अवस्थामा एउटा चाहिँ बसा साँडा जस्तो चाहिँ भएको हुनाले जयप्रताप मल्ललाई चाहिँ यस्तो भयो भन्ने त्यहाँका स्थानीयहरूको गुनासोमा हामी चाहिँ नजिकैको चाहिँ सटेको गाउँ भएको होइन, हाम्रो गौचरण एउटै भएको अवस्थामा हामीले पनि त्यसलाई चाहिँ उ गर्नुपर्छ भन्दा तत्कालीन रूपमा नेकपा एमाले को चाहिँ तत्कालीन मालेको चाहिँ उसमा हामी चाहिँ आह्वान गरे कि त्यहाँका साथीहरूले चाहिँ सबैले चाहिँ आधिकारिक रूपमा चाहिँ उ गर्नुपर्छ, यस्तो चाहिँ हामी चाहिँ बस्न सकेनौँ भनिसकेपछि त्यसलाई सहयोग गर्न उद्धारको लागि गएका हौँ।
तपाईँहरू उद्धारको लागि जानुभयो। अनि तपाईँको गोली चाहिँ कसरी लाग्यो त्यसलाई अलिकति प्रकाश पार्दैन।
हामी चाहिँ नयाँगाउँको यसरी जाँदै गर्दा जयप्रताप मल्ल चाहिँ नयाँगाउँको भाँखर्कको एउटा फाँट छ, त्यो फाँटको धान झुलाउनु भनेर जानुभएको रहेछ र त्यो त्यहाँ चाहिँ हामी गइसकेपछि उहाँहरू चाहिँ सिखे डाँडातिर निस्कँदै हुनुहुन्छ बागनापे हुँदै भन्ने चाहिँ एउटा चाहिँ त्यहाँका स्थानीयहरूको समाचार आयो। समाचार आइसकेपछि हामी चाहिँ नेटेकटेरीदेखि अलिक तलतिरको एउटा ठुलो चौर छ जहाँ देवी थान भन्ने दिउराली पनि भनिन्छ, त्यो दिउराली भन्ने ठाउँमा हामी केही साथीहरू जस्तै खनका, मर्याङका अनि गएर सहयोगमा रूपमा गएर जैसी थोकका गएर 250-300 200 जति मान्छे हामी चाहिँ जम्मा भएका थियौँ लगभग। ती साथीहरू बिचमा चाहिँ जम्मा भइसकेपछि उहाँहरूसँग चाहिँ हतियार छ, गोलीगट्टा छ, अनि गएर उहाँहरू पनि 100-125 मान्छेहरू चाहिँ लिएर चाहिँ जयप्रताप मल्लले चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँ पुरै चाहिँ तिनीहरूलाई चाहिँ जे हाजिरा कति दिने हो, तिनीहरूले यदि जान नचाहने जो सोझा साझा चाहिँ ऊ हुनुहुन्थ्यो जसले हली गरेर खाने साथीहरूलाई पनि के गरेर भन्दाखेरि जो दलित साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तिमीहरूलाई यो बन्दुक देखेको छौ छैनौ, अनि चाहिँ तिमीहरूले यदि चाहिँ त्यहाँ गएर 800 पाउँछौ भने म 1200 दिन्छु, के गरेछस्, यदि चाहिँ होइन भने गोली खान्छस् नगए भनेर त्यसरी चाहिँ अलिकति मान्छेहरू लिएर जानुभएको रहेछ। ती साथीहरूले चाहिँ पछि हामी चाहिँ त्यस्तो खबर
भन्नाले गोली कसरी चल्यो त्यसलाई त्यतातिर केन्द्रित गर्दैन।
गोली चाहिँ त्यही त म चाहिँ त्यही नै त्यसरी गइसकेपछि उहाँहरू चाहिँ माथितिर निस्कने, हामी पनि उहाँलाई शान्ति सुरक्षा त्यस्तो अवञ्चन कायम गर्नको निम्ति जिल्ला प्रशासनमा समेत उहाँले जानकारी गराएर त वितण्डा मचाएको हुँदा त्यसलाई चाहिँ नैतिक रूपमा सामाजिक रूपमा चाहिँ त्यसलाई शान्ति रूपमा चाहिँ शान्ति पूर्ण रूपमा उहाँलाई चाहिँ समातेर प्रशासनमा बुझाउनुपर्छ भन्ने पार्टीको आह्वान अनुसार हामी चाहिँ त्यहाँ गयौँ। त्यो जाँदाखेरि उहाँ चाहिँ सिके डाँडातिर निस्कँदै हुनुहुन्थ्यो। उहाँहरूले पनि हामीसँग गोली छ, हामीसँग हतियार छन् भन्दै उहाँहरू चाहिँ दबावपूर्वक रूपमा चाहिँ उताबाट आउनु थियो भने यताबाट चाहिँ हामी पनि त्यो गोलीसँग ऊ हुँदैन, हामी डराउँदैनौँ, तपाईँलाई शान्ति सुरक्षा रूपमा सरेन्डर गर्नुहोस् भन्ने दोहोरो चाहिँ किसिमको झडपको स्थिति सिर्जना हुने गरी उहाँहरू तलबाट माथि निस्कन भने हामी माथिबाट चाहिँ तल झरियो। तल झरिसकेपछि जब सिके डाँडा आइसकेपछि उहाँकासँग भएका मान्छेहरू चाहिँ भागाभाग गर्नुभयो र उहाँ पनि चाहिँ गएर र अनि चाहिँ उहाँले चाहिँ के गर्नु भन्दा सिधै डाँटको थुप्रोभित्र पस्नु रहेछ। उहाँ चाहिँ कता कता गरिसकेपछि त्यो डाँटको थुप्रोबाट उहाँले चाहिँ लुकेर गोली चलाउन सुरु गर्नुभयो। त्यो गोली चलाउने सुरु गरिसकेपछि हामी चाहिँ ए यहाँ आउनु रहेछ भनिसकेपछि हामी चाहिँ घेरिनेर उहाँलाई छोप्ने पक्राउने भनेर चाहिँ त्यतैतिर गर्दै गर्दा उहाँले चाहिँ पहिलो राउन्ड गोली चलाउँदा मेरो कानको यो चाहिँ साइडबाट गयो भने र त्यो गोली बिस्तारै विनोद गेवाली भन्ने बलेटक सरको साथी उहाँको नयाँ गाउँमा हो, त्यहीँ चाहिँ जाँदै गर्दाखेरि उहाँको साइडको यस्तोबाट गोली लाएर गयो। त्यसपछि गइसकेपछि दोस्रो राउन्ड गोली चाहिँ उहाँको हावामै गयो, गरेन। तेस्रो राउन्ड गोली मेरो चाहिँ दाहिने खुट्टाको चाहिँ माथि साप्राभन्दा माथि र योभन्दा तलको चाहिँ जोइन्टको हड्डीमा चाहिँ लागेछ। म चाहिँ त्यहाँ ढलिसकेपछि साथीहरूले अलिकन ढलिसकेपछि उठाइसकेपछि म चाहिँ केही दगुरेर अनि चाहिँ ओरा आइसकेपछि त्यो एउटा स्वास्थ्य टिम थियो हामीसँग, त्यो टिमले चाहिँ मलाई चाहिँ नयाँ गाउँ सिके डाँडाको चाहिँ स्कुलमा ल्याएर राख्यो।